Hello engineers, in this lesson we are going to learn about how to define section properties in ETABS. अब यसको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो भने अब मटेरियल प्रपर्टिज डिफाइन गर्यौँ, अब हामीले डिफाइन गर्नु पर्यो सेक्सन प्रपर्टिज। सेक्सन प्रपर्टिज सुरुमा हामीले फ्रेम सेक्सन भन्ने छ, मैले अहिले फ्रेम सेक्सनमा क्लिक गरेँ। अब हामीलाई यहाँ धेरै दिएछ क्या यी चिजहरू। अब मैले डिलिट मल्टिपल प्रपर्टिज गरिदिन्छु, किनभने यी चिजहरू चाहिँ डिलिट जुन जुन गर्न मिल्छ हामीले डिलिट गऱ्यौँ भने हामीलाई के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ क्या। मैले यहाँ क्लिक गरिरहेँ, यसरी ड्र्याग गरिदिएँ, यो सबै सेलेक्ट भयो, डिलिट सेलेक्टेड फ्रेम गरेँ, ओके गरेँ। अब यो दुईवटा चाहिँ डिलिट हुँदैन है त, अथवा यहाँ डिलिट गर्न मिल्छ भने डिलिट गरिदिउँ, हुँदो यो चाहिँ एउटा चाहिँ राख्नुपर्छ ल। अब के छ त भन्दाखेरि अब सुरुमा हामीले के गरौँ, एड अ न्यू प्रपर्टी गरौँ। मैले न्यू प्रपर्टी क्लिक गरेँ, एउटा यस्तो डायलग बक्स खुल्छ। यहाँ के भने फ्रेम प्रपर्टी सेप टाइप भनेको छ भने चाहिँ हामीलाई कस्तो सेप, एउटा कङ्क्रिट छ, स्टिल छ, स्पेसियल छ र के छ त स्टिल कम्पोजिट भन्छ। अब सुरुमा हामीलाई त के हुन्छ त भन्दाखेरि आरसिसी बिल्डिङ बनाउँदै हो भने मलाई अहिले रेक्ट्याङ्गुलर के चाहिएको त, सेपको के चाहिएको छ त, कोलुम चाहिएको छ अथवा बिम चाहियो होला। भनेपछि चाहिँ मैले के गरेँ, रेक्ट्याङ्गलमा क्लिक गरेँ। यहाँ हामीलाई के देखाउँछ त भन्दाखेरि अब एउटा यस्तो डायलग बक्स खुल्छ। अब मैले अहिले के गरिदिएँ त भन्दाखेरि मेन कुरो हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीले एनालाइसिस गर्दाखेरि सुरुमा के हुन्छ त प्रिलिमिनरी डिजाइन भन्छ क्या। अब प्रिलिमिनरी डिजाइन चाहिँ हामीले सुरुमा के गर्नु पर्यो त, गर्नु पर्यो। अब प्रिलिमिनरी डिजाइन कसरी गर्ने भन्दाखेरि हामीलाई कोडले दिया हुन्छ क्या, प्रिलिमिनरी डिजाइनको बारेमा कोडले सबै दिया हुन्छ। अब हामीले यो गर्दै गर्दाखेरि म अहिले एकचोटि अटोक्याडमा गएँ, हाम्रो आर्किटेक्चरल ड्रइङमा गएँ है त। मैले आर्किटेक्चरल ड्रइङमा हेर्ने हो भने यहाँ के छ त भन्दाखेरि हाम्रो के छ, 1 फुट बाई 1 फुटको के बनाएको छौँ त हामीले कोलुम बनाएको छौँ। यो 12 इन्ची बाई 12 इन्चीको। तर अहिलेको के भन्छ त भन्दाखेरि मैले आर्किटेक्चरल ड्रइङ गर्दाखेरि नै भनेको थिएँ, काठमाडौँ महानगरपालिकामा अहिले 14 बाई 14 भन्दा सानोको कोलुम पास हुँदैन। त्यही भएर हामीले यहाँ डिजाइन गर्दाखेरि 1 फुट त हाल्यौँ। नगरपालिकामा ठिक छ 12 इन्ची बाई 12 इन्चीको कोलुम पास हुन्छ, तर काठमाडौँ महानगरपालिकामा 14 बाई 14 भन्दा सानोको के हुँदैन त कोलुम पास हुँदैन। भनेपछि के गर्नु पर्यो भने हामीले प्रिलिमिनरी डिजाइन गर्दाखेरि कोलुमको साइज यहाँ कति हाल्न पर्ने रहेछ त, हामीले 14 बाई 14 हाल्न पर्ने रहेछ। मैले 14 के गरेँ त, 14 इन्ची बाई के गरेँ, 14 इन्ची गरेँ, 14 इन्ची बाई 14 इन्ची गरेँ, इन्टर गरेँ भनेपछि 14 इन्ची बाई 14 इन्चीको के गर्नु पर्ने कोलुम रहेछ। अब तपाईँहरूले डिजाइन गर्दाखेरि चाहिँ नर्मल के गर्न सकिन्छ, 355.6 mm छ। हामीले साइडमा काम गर्दाखेरि आजकल एमएममा चाहिँ के हुन्छ त भन्दाखेरि काम गर्न थालिएछ नि आजकल होइन, नयाँ सिस्टम त्यस्तो आइसक्यो भनेपछि यसलाई 355 छ भने 14 भन्दा कम 360 mm गर्न सकियो क्या होइन। यहाँ लेख्दाखेरि 360 लेख्न पनि सकिन्छ, एमएममा काम गर्दाखेरि सजिलो हुन्छ। अहिलेलाई मैले यत्तिकै छोडेँ है त। अब यहाँ मैले नाम लेखिदिएँ एउटा, के गरिदिएँ त भन्दाखेरि मैले कोलुम स्पेस गरेँ, कति गरेँ त 14 के गरिदिएँ त बाई 14 गरिदिएँ त। मैले कोलुम 14 बाई 14 डिफाइन गरेँ। हाम्रो मटेरियल त्यो पछि हाम्रो काम छ मटेरियल डिफाइन गर्नु पर्यो। हामीले मटेरियल के गरेका छौँ त भन्दाखेरि हामीले मटेरियल M25 define गर्ने हो। अनि के भन्छ त भन्दाखेरि कोडले अर्को के कुरा पनि गर्छ भन्दाखेरि अब एकचोटि मैले तपाईँहरूलाई यहाँ हाम्रो कोड देखाएँ। यो कोड चाहिँ के हो भने NBC 105 2020 हो है त। हामीलाई यहाँ डाइमेन्सन लिमिट भनेर दिएछ छ, बिम र कोलुमको दिएछ छ क्या। एउटा बिम छ हाम्रो यहाँ है, बिमको अब हामी डिजाइन गर्दा हेर्छौँ र अर्को के छ त भन्दाखेरि हामीलाई कोलुमको दिएछ क्या। अब मेन हाम्रो यहाँ कुराहरू के के छन् भन्दाखेरि यहाँ छ नि the minimum dimension of column shall be less than shall be 300 mm को कोलुम हुनै पर्यो भनेको छ होइन। यी कुराहरू मैले तपाईँहरूलाई भनिसकेँ। अब हाम्रो मेन कुरो चाहिँ यहाँ सम्झिनु पर्ने के छ भने मैले डन्डीको कुरा गर्न खोजेको थिएँ क्या तपाईँहरूलाई। यहाँ डन्डी मिनिमम कतिवटा हुनुपर्छ त भन्ने कुरो चाहिँ यहाँ छ क्या। जस्तै circular column shall be minimum 6 number of bars भनेपछि तपाईँले सर्कुलर कोलुम बनाउँदै हुनुहुन्छ भने 6वटा डन्डी मिनिमम हुनैपर्छ। यदि रेक्ट्याङ्गुलर कोलुम छ भने मिनिमम कतिवटा हुनुपर्ने रहेछ, 8वटा डन्डी त हाम्रो मिनिमम हुनुपर्छ क्या। यो कोलुमले क्लज 4.2.2 एले के भन्छ त भन्दाखेरि क्लज 4.2.2 एले के भन्छ त, हामीले रेक्ट्याङ्गुलर कोलुम डिजाइन गर्दैछौँ भने हाम्रो यो डन्डी कतिवटा हुनुपर्ने रहेछ, 8वटा डन्डी हुनुपर्ने रहेछ। भनेको एक्स डिरेक्सनमा 3वटा होला, वाइ डिरेक्सनमा 3वटा होला। भनेपछि यसलाई मोडिफाई कसरी गर्ने त भन्दाखेरि यहाँ रिइन्फोर्समेन्ट भन्दैछ, मैले यहाँ मोडिफाई सोबार गर्छु। अनि यहाँ हाम्रो के छ त भन्दाखेरि डिजाइन टाइप छ क्या। डिजाइन टाइपमा के छ त भन्दाखेरि PM2 M3 भन्छ। अब यो PM2 M3 र M3 design भन्छ है त। अब हाम्रो कोलुम डिजाइन गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ कोलुम भनेको PM2 M3। अब तपाईँले के बुझ्न पर्यो भने कोलुम अब भोलि प्र्याक्टिकल युज हुँदै गर्दाखेरि PM2 M3 design भनेको के हो त भन्दाखेरि कोलुम डिजाइन हो भनेर बुझ्न पर्यो क्या तपाईँहरूले पछाडि है। तर M3 design मात्र भन्छ भने बिम डिजाइन, अब P भनेको त हामीलाई थाहा छ एक्सियल लोड हुने भयो, M2 भनेको माइनर बेन्डिङ मोमेन्ट भयो, M3 भनेको मेजर बेन्डिङ मोमेन्ट अथवा एबाउट जेड एक्सिस, M2 भनेको एबाउट why axis भनेर हामीले त पढिराखेको कुरो हो, यो नर्मल कुरा हो। भनेपछि हामीले कोलुम डिजाइन गर्दैछौँ भने PM2 M3 भन्नु पर्यो। अब यहाँ रिबार मटेरियल भनेको छ, हामीले लङ्गिट्युडनल बार हामीले डिफाइन गरेका छौँ FE 550।
अब मैले तपाईँहरूलाई के भनेको थिएँ भने कन्फाइनमेन्ट बार अथवा टाइजहरू हाल्नु छ भने अथवा स्टिरप्सको कुरा आउँछ बिममा होइन, ती कुरालाई चाहिँ 415 युज गरे नि हुन्छ भनेको थिएँ। मैले अहिलेलाई 550 युज गर्दै हामीले यही डिफाइन गरेका छौँ है त। अब रिइन्फोर्समेन्ट कन्फिगुरेसन भन्छ हाम्रो रेक्ट्याङ्गुलर हो, कन्फाइनिङ टाइज हाम्रो रेक्ट्याङ्गुलर भएपछि टाइज हुन्छ, सर्कुलर छ भने के हुने रहेछ स्पाइरल हुन्छ, यो कुरा बुझ्नु पर्यो। अब हामीले यहाँ के छ चेक आउट डिजाइन भन्छ, हामीले त डिजाइन गर्दै हो नि, हामीले चेक गर्दै होइन। चेक कहिले युज गर्ने त भन्दाखेरि यदि तपाईँहरूले पछाडि अथवा कुनै रेट्रोफिटिङको काम आउन सक्छ होइन, त्यस्तो कुराहरू छ भने चेक गर्ने त केसै छुट्टै हुन्छ। अहिलेलाई हामीले रिइन्फोर्समेन्ट डिजाइन गर्न खोज्यो है त। अब clear cover for confinement bars भन्छ, 40 mm भनेको छ, अहिले 40 छोडिदिउँ, यो कुराहरूले त्यति फरक पार्दैन। Number of longitudinal bar along 3 direction 3वटा छ, number of longitudinal bar along 2 direction मैले 3वटा राखिदिएँ भनेपछि 3 डिरेक्सनमा नि 3वटा छ, 2 डिरेक्सनमा नि 3वटा छ भने चाहिँ 8वटा के हुने भयो त हाम्रो डन्डी हुने भयो। Longitudinal bar size and area, अब यी कुराहरू नि हामीलाई कोडमा चाहिँ के गरेको त डिफाइन गरिदिएछ। मिनिमम डन्डी जस्तै minimum diameter link or hoop भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि टाइजको डायमिटर कति हुनुपर्ने छ 8 mm को मिनिमम डायमिटर के हुनुपर्ने रहेछ त 8 mm को डायमिटर हुने रहेछ। Minimum diameter longitudinal bar shall be भन्छ 12 mm भनेको लङ्गिट्युडनल बार डिजाइन गर्दैछ भने 12 mm को त मिनिमम डाय नै हुनुपर्ने रहेछ क्या होइन। भनेपछि longitudinal bar size and area भन्छ, अहिले हामी कतिको राख्थ्यौँ त 16को राख्थ्यौँ। कर्नर बार चाहिँ हामी यसो गरिदिउँ 16 राखिदिउँ अथवा 16 16 राख्थ्यौँ है। Longitudinal bar size and area र corner bar size and area चाहिँ के गरिदिउँ त 16 16 राख्यौँ है त। अब यो फरक पर्दैन, पछाडि हामीले डिजाइन गर्दाखेरि ठ्याक्कै के हुन्छ त फरक भइहाल्छ है त। अहिले 16 16 राख्यौँ। अब कन्फाइनमेन्ट बार्स भन्छ, कन्फाइनमेन्ट बार्स भनेको मिनिमम कति भनेको छ त्यसले 8 mm हुनुपर्छ भनेको छ, अहिले 8 mm कै राखिदिउँ, नेपालमा 8 mm कै डन्डीहरू पाइन्छन्, त्यही भएर अहिलेलाई यो चाहिएन। Number of confined bars in 2 direction, अब यसको डिजाइन चाहिँ हामीलाई यहाँ कोडमा पनि हामीलाई देखाइदिएछ क्या, यहाँ 1 2 3 हुने भयो एउटा डिरेक्सन, अर्को डिरेक्सन 3 8वटा भनेपछि यसको के हुन्छ स्टिरप्स डिजाइन कसरी हुने रहेछ त यसरी हुने रहेछ क्या। भनेपछि यी सबै कुराहरू हामीलाई कोडमा दिएछ। एकचोटि तपाईँहरूले के गर्नु पर्यो भने NBC 105 2020 चाहिँ राम्रोसित अध्ययन गर्नु पर्यो है त। तपाईँले अध्ययन गर्नुभयो भने धेरै सजिलो हुन्छ। अब यहाँ हामीले चेन्ज गरिराख्नुपर्ने कुरा केही पनि छैन। छन त्यहाँ स्पेसिङ पनि छ, अब स्पेसिङ कति राख्ने 150 छ, अहिले यसलाई यत्तिकै छोडिदिउँ, मैले यसलाई ओके गरेँ। हाम्रो के हुन्छ कोलुमको लागि चाहिँ के हुने भयो त यहाँ डन्डी आयो नि, अब 1 2 3 1 2 3 गरेपछि टोटल 8वटा डन्डी चाहिँ हाम्रो यहाँ डिफाइन भयो। अहिलेलाई मैले के गर्थेँ ओके गरिदिएँ, कोलुम भयो। फेरि एड न्यू प्रपर्टी गरौँ, कङ्क्रिटै रेक्ट्याङ्गुलर गऱ्यौँ। अब मैले यसलाई के गरिदिएँ त मैले यसलाई बिम डिफाइन गरिदिएँ। अब बिम डिफाइन गर्दाखेरि बिमको विड्थ र डेप्थको कुरा आउँछ क्या। अब यहाँ कोडमा जाने भने हाम्रो यहाँ कोडको कुरा छ है बिममा है त। के भन्छ beam shall preferably have width to depth ratio more than 0.3 भन्दा बढी हुनु पर्यो। Beam shall not have width less than 200 mm भन्छ। Beam shall not have depth more than 1/4 clear span भन्छ र width of the beam shall not exceed the width of supporting member. यो धेरै इम्पोर्टेन्ट चिज छ। भनेको विड्थ अफ सपोर्टिङ मेम्बर भनेको बिमको सपोर्टिङ मेम्बर पक्कै पनि कोलुम हो। भनेपछि कोलुमको विड्थ भन्दा के हुनु भएन, बिमको विड्थ चाहिँ ठुलो हुनु भएन भनेपछि त्यसले लोड डिस्ट्रिब्युट गर्दैन कि। जस्तै बिमको लोड चाहिँ के हुन्छ कर्नरबाट जाने लोड चाहिँ के हुन्छ त बिमकै साइज सानो छ भने त्यो डिस्ट्रिब्युट हुँदैन। के भन्छ त भन्दाखेरि हामीले चाहिँ IS 456 2000 हेर्ने हो भने के हुन्छ त भन्दाखेरि L/10 to L/12 भन्छ क्या है। L/10 देखि के अरे स्पान टु डेप्थ रेसियो भनेर हामीलाई दिएछ नि L/10 to L/12। त्यो भनेको हामीले L/12 लिइराखेका हुन्छौँ क्या। त्यो भनेको चाहिँ के हो भने हामी स्पान हेर्दाखेरि जस्तै म एउटा स्पान तपाईँहरूलाई यहाँ देखाइदिन्छु, हाम्रो यहाँ लङ्गेस्ट स्पान हेर्ने हो है, सेन्टर टु सेन्टर हाम्रो लङ्गेस्ट स्पान हेरौँ त कहाँ छ त 11 फुट छ, 14 फुट रहेछ है त, अरू कुनै छ 14 भन्दा ठुलो छैन, 13 छ, 14 1 छ होइन। भनेपछि के रहेछ 14 फुट 9 इन्ची। यो भनेको के हो भने तपाईँहरू चाहिँ 14 फुट होरिजेन्टल जानुहुन्छ भने हामी 14 फुट होरिजेन्टल भनेको स्पान हो, 14 फुट होरिजेन्टल स्पान जानुहुन्छ भने हामीले बिमको डेप्थ कति जान पर्ने रहेछ त, भर्टिकल कति जान पर्ने रहेछ, 14 इन्ची जान पर्ने रहेछ, अथवा 9 छ 15 फुट छ भने 15 इन्ची जान पर्ने रहेछ। यो मैले भन्न खोजेको के हो भने तपाईँहरूलाई यसरी बुझाउँदाखेरि जस्तै तपाईँ यहाँबाट एउटा बिम छ, यो एउटा बिम भयो होइन, भनेपछि तपाईँ यहाँदेखि कति जानुभयो त भन्दाखेरि अब होरिजेन्टल कति जानुभयो त, जस्तै यहाँबाट तपाईँ यति कति जानुभयो, 14 फुट होरिजेन्टल जानुभयो नि, 14 फुट होरिजेन्टल यहाँ यो स्टार्ट पोइन्टबाट यो पोइन्टसम्म 14 फुट होरिजेन्टल जानुभयो भने अब यो भर्टिकल के हुन्छ त भन्दाखेरि यो यसरी जान्छ कि, यसरी ट्याक्क जान्छ होइन। अब यो कति हुने भयो त भन्दाखेरि यो यसरी इन्क्लाइन भर्टिकल जाने भयो। यहाँदेखि यहाँसम्म जाँदाखेरि कति डेप्थ बढ्दै गयो त भन्दाखेरि 0 त पक्कै नै हुँदैन, यसरी जाँदाखेरि यो डेप्थ चाहिँ यहाँ पुग्दाखेरि कति हुने रहेछ त भन्दाखेरि 14 इन्ची हुने रहेछ। यो मैले भन्न खोजेको के हो भने तपाईँ 14 फुट होरिजेन्टल जानु भने यो बिमको डेप्थ अब कति हुन गयो त? 14 इन्ची हुन गयो। 16 फुट होरिजेन्टल जानुहुन्छ भने स्पान यहाँदेखि यहाँसम्मको स्पान 16 फुट होरिजेन्टल जानुहुन्छ भने यो बिमको डेप्थ कति हुनुपर्ने रहेछ त भन्दाखेरि 16 इन्ची चाहिँ के हुनुपर्ने रहेछ त? बिमको डेप्थ हुनुपर्ने रहेछ। मैले भन्न खोजेको L by 10 to L by 12 भनेको हामीले 12 लियौँ र 12को यो एक्ज्याक्ट मिनिङ चाहिँ यो हो क्या है। यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? बुझ्नु पर्यो है, धेरै गाह्रो चिज होइन। अनि तपाईँहरूले के भन्छ त भन्दाखेरि हामी यदि 17, अब यदि यो कुरा त नर्मल कुरा भयो, अब यदि 17 फुटभन्दा बढी आइदियो भने कुनै पनि स्पान 17 फुटभन्दा ठुलो भयो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि सेकेन्डरी बिम राख्नुपर्छ। किन राख्नुपर्छ भन्दाखेरि हामीले 17 इन्चीभन्दा ठुलो डेप्थको बिमै राख्दैनौँ कि है, 17 इन्चीभन्दा हामीले ठुलो डेप्थको बिम राख्दैनौँ। यी कुरा पनि IS 456 ले भनिदिएछ। भनेपछि यदि तपाईँको 18 फुटको स्पेसिङ छ भने सेन्टर टु सेन्टर स्पान 18 फुटको छ भने 17 इन्चीको त हामीले बिमको डेप्थ राख्छौँ है, 17 इन्चीको बिमको डेप्थ राख्छौँ, तर राख्छौँ र अरूको लागि चाहिँ के गर्छ, सेकेन्डरी बिम डिफाइन गर्छौँ भन्छ। अब यी कुराहरू अब गर्दाखेरि अथवा 17 फुट अथवा नियरली 5 मिटरको कुरा गर्छौँ है त। 5 मिटर अथवा IS 456 हेर्नुभयो भने चाहिँ त्यहाँ के कुरा गरे हुन्छ भन्दा 5 मिटरको चाहिँ के हुन्छ त कुरा गरे हुन्छ है त। जस्तै यहाँ कोडमा देखा छ, हामीले हेर्छौँ, यो हेरेर गर्नुपर्ने हुन्छ है। अब हाम्रो त्यही भएर अब डेप्थ कतिमा जाउँ, हाम्रो स्पान कति छ त भन्दाखेरि कति छ, 14 इन्ची छ भनेपछि मैले अहिलेलाई के गरिदिएँ त भन्दाखेरि 14 फुट छ, 14 इन्ची अथवा 15 इन्ची राखिदिए पनि हुन्छ है। मैले अहिलेलाई अब 14 9 छ 15 राखिदिएँ है त। सरी डेप्थमा चाहिँ के गरिदिएँ त 15 मैले इन्टर गरिदिएँ इन्ची भयो। अब मेन कुरो हो यहाँ 381 देखाएँ, तपाईँले 380 अथवा 400 mm राखिदिनु त्यति फरक पर्दैन है। अब विड्थ भनेको छ, हाम्रो विड्थ चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि विड्थ भनेको के गर्नु पर्यो भने हाम्रो अब के भन्छ त भन्दाखेरि 75% कुरा आउँछ क्या। 75% अफ कोलुम विड्थ भन्छ। हामीले जस्तै कोलुमको विड्थ कति राख्यौँ त भन्दाखेरि 14 इन्ची राख्यौँ नि। अब 14 बाई 14को कोलुम राख्यौँ भनेपछि 14 बाई 14को कोलुम राखेपछि के हुने भयो, हाम्रो बिमको विड्थ कति राख्नु पर्यो त भन्दाखेरि 75% अफ कति राख्नु पर्यो त, 75% of width of column भनेको कति हुन्छ त भन्दाखेरि जस्तै मैले क्यालकुलेटर क्लिक गरेँ भने के हुन्छ त 75% भनेको कति हुन्छ त 0.75% अफ कति हुने भयो त भन्दाखेरि 14 इन्ची हुने भयो क्या। भने कति हुने भयो त 10.5 इन्चीको के चाहिने रहेछ त हाम्रो बिमको के चाहिने, विड्थ चाहिने रहेछ होइन, त्यहाँ बिमको विड्थ चाहिने रहेछ। भनेपछि मैले यसलाई के गरेँ 11 इन्चीको के गरेँ बिमको विड्थ राखिदिएँ, 279 छ 280 राखिदिएँ भयो एमएममा के। यो कुरा बुझ्नु पऱ्यो है। बिमको डेप्थ भनेको कसरी राख्ने र बिमको विड्थ भनेको कसरी राख्ने भन्ने कुरा चाहिँ हामीले के गर्नु पऱ्यो बुझ्नु पऱ्यो। अब मैले अहिलेलाई के गरिदिएँ त भन्दाखेरि अब मोडिफायर सो रिबारमा जान्छु, मैले बिम डिजाइन गर्दैछु, M3 design गर्छु, longitudinal bar FE 550, confinement 550। अब हाम्रो के छ त कभरको कुरा आउँछ। बिममा कभर हामीले जहिले पनि 25 mm को राख्छौँ भनेपछि मैले यहाँ 25 राखिदिएँ है त, मैले 25 राखिदिएँ। अरू मैले के चलाइराख्नु पर्दैन यसमा है त, रिइन्फोर्समेन्ट भनेको छ, यिनीहरू के चलाउनु पर्दैन। ओके, हामीले के गर्यौँ त अब यहाँ के गरौँ, हाम्रो बिम हो नि, यो बिमको साइज कति हो त भन्दाखेरि हामीले कति बाई कति राख्यौँ भन्दाखेरि 11 बाई कति राख्यौँ त भन्दाखेरि 15 राख्यौँ। भनेपछि बिमको साइज यसरी मैले गरेँ। अब मटेरियल डिफाइन भनेको M25 त हुने नै भयो, अरू यहाँ हामीले केही चेन्ज गरेर राख्नु पर्दैन। मैले ओके गरेँ भनेपछि बिम र कोलुम हाम्रो के भयो त डिजाइन भयो। यसलाई मैले अथवा मोडिफाई गरिदिएर यहाँ मैले के गरिदिएँ कोलुम लेखिदिएँ। ल बिम र कोलुम भयो। अब बिम र कोलुम डिफाइन भइसकेपछि हामीले अरू डिफाइन गर्नु के बाँकी छ त भन्दाखेरि हामीले स्ल्याब त डिफाइन गर्नु पर्यो। अब स्ल्याब सेक्सनमा जान्छु, मैले के गर्छु यसलाई डिलिट गरिदिएँ, मैले यो अहिले हामीलाई चाहिँदैन, एड अ न्यू प्रपर्टी गर्छु। अब मैले के गरेँ त स्ल्याब, हाम्रो स्ल्याबको पनि प्रिलिमिनरी डिजाइन छ। अहिलेलाई मैले 5 इन्चीको स्ल्याब राखिदिएँ। हामीले जेनरली 5 इन्चीको स्ल्याब आउँछ प्रिलिमिनरी डिजाइन गर्दाखेरि। अब प्रिलिमिनरी डिजाइन स्ल्याबको कसरी गर्ने भनेर मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। हामीले त्यो अल्फा बिटा गामा एलबाई भनेर हामीले त्यो गरिरहेको हुन्छौँ नि, इफेक्टिभ लेन्थ निकाल्छौँ, LX by alpha beta gamma delta गरेर डिफाइन गर्छौँ। मैले M25 गरिदिएँ स्ल्याब मटेरियल। अब हामीले यहाँ बुझ्न गर्ने मैले यसलाई अहिले 5 इन्ची नै राखिदिएँ है। हामीले जेनरली 5 इन्ची आइराखेको हुन्छ, यसलाई पनि तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ, त्यो मैले सिकाइरहनु परेन, हामीले बिए गर्दा पढेछौँ। अब मेन कुरो भनेको हाम्रो मोडलिङ टाइपमा छ क्या। मोडलिङ टाइपले के भन्छ त भन्दाखेरि हामीलाई यहाँ चारवटा टाइप छ, cell thin, cell thick, membrane र लेयर भन्छ। अब सेल थिन भनेको के हो भन्दाखेरि सेल थिन भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो क्या। भनेको सेल थिन कहिले युज गर्छौँ त भन्दाखेरि हामीले जहिले पनि कुनै पनि स्ल्याब कास्टिङ गर्दैछौँ भने घरमा जुन चाहिँ के हुन्छ त भन्दाखेरि जुन चाहिँको thickness as compare to length and width सानो हुन्छ क्या।
जुन चाहिँको thickness as compare to length and width सानो हुन्छ त्यो भनेको सेल थिन भयो क्या। जस्तै हाम्रो के हो त कङ्क्रिट फ्लोर स्ल्याब भयो। अब यहाँ सेल थिक पनि छ। सेल थिक भनेको के हुन्छ त भन्दाखेरि जुन चाहिँ थिकनेस अलिक हुन्छ ठुलो हुन्छ। नेपालमा तपाईँले यदि म्याट फाउन्डेसन डिजाइन गर्दै हुनुहुन्छ भने त्यसको थिकनेस 12 इन्चीभन्दा ठुलो हुन्छ। म्याट फाउन्डेसनको थिकनेस 12 इन्चीभन्दा ठुलो हुन्छ, त्यसमा हामीले सेल थिक गर्छौँ क्या है। त्यसमा सेल थिन गर्दैनौँ। बिल्डिङ फ्लोर अथवा स्ल्याब डिजाइन गर्दा फ्लोरको स्ल्याब डिजाइन गर्दैछौँ भने सेल थिन गर्छौँ। म्याट फाउन्डेसन अथवा 12 इन्चीभन्दा ठुलो अथवा दुईटा लेयर अफ के हुने भयो त भन्दाखेरि जो जाली चाहिँ दुईटा लेयर हाल्छौँ क्या हामीले, भनेपछि त्यो दुईटा लेयर अफ जाली हाल्दैछौँ भने सेल थिक गर्छौँ। यो कुरा भयो होइन, सेल थिन र सेल। अब मेम्ब्रेन भनेको के हो त भन्दा मेम्ब्रेन धेरै युज हुँदैन, तर हामीले मेम्ब्रेन युज गर्न पनि सक्छौँ वालतिर। मेम्ब्रेन युज गर्न चाहिँ हामीले के हुन्छ त भन्दाखेरि गर्दाखेरि के हुन्छ त हामीले जस्तै यो टेन्साइल रुफहरू हुन्छ नि, यो क्यानोपीहरू हुन्छ होइन, जुन चाहिँ थिकनेस चाहिँ 10 mm अथवा लेस देन 10 mm कुरा आउँछ होइन, अथवा के मेम्ब्रेन भनेको एउटा फ्लोर डायग्रामको लागि नै मोडल गर्न सक्छौँ क्या। पछाडि हामीले डायग्राम डिफाइन गर्छौँ, त्यसको लागि डिफाइन गर्छौँ, त्यो भनेको हामीले यहाँ मेम्ब्रेन डिफाइन गर्न सकिन्छ। अब अर्को के छ त भन्दाखेरि अर्को हाम्रो छ के हुन्छ त भन्दाखेरि लेयर छ। कम्प्रेसन र टेन्सन हुन्छ नि, जस्तै एउटा स्ल्याबले कुनै स्ल्याबले कम्प्रेसन, जस्तै कङ्क्रिटले कम्प्रेसन लिन्छ, डन्डीले के लिएर हुन्छ त भन्दाखेरि टेन्सन लिएर आउँछ। भनेपछि रिइन्फोर्स कङ्क्रिट स्ल्याब भनेको के हो त भन्दाखेरि कङ्क्रिट प्लस के हो त स्टिल रिइन्फोर्समेन्ट हो। भनेपछि यसलाई लेयरको रूपमा पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि डिजाइन गर्न सकिन्छ। जस्तै के हुन्छ भन्दाखेरि एउटा कम्पोजिट बिम्सहरूको कुरा आउने भयो होइन, एउटा स्यान्डविच प्यानल हुन्छ होइन, ती स्यान्डविच प्यानल केसमा हामी के गर्छौँ त लेयर कुरा गर्छौँ। अहिले हामीले के हुन्छ जेनरल स्ल्याब डिफाइन गर्दैछौँ भने स्ल्याब हुन्छ त 5 इन्चीको स्ल्याब चाहिँ डिफाइन गर्छौँ, 127 mm भयो त। यी कुरा तपाईँले बुझ्नु पऱ्यो। स्ल्याब पनि छ, अब जस्तै स्ल्याब छ, ड्रप छ होइन, फुटिङ म्याट छ, म्याट अब हामीले माथि सेल थिक गर्दाखेरि म्याट गर्छौँ। यी कुराहरू चाहिँ नर्मल कुरा हुनु, यी कुराहरूलाई तपाईँहरूले आफैले एक्सप्लोर गर्नु है त। भिडियो लामो भयो, मैले ओके गरिदिएँ। अनि स्ल्याबको कुरा पनि भयो। मैले अब यहाँ अर्को एड न्यू प्रपर्टी गर्छु फेरि। अब मैले स्ल्याब के को लागि त स्टेयरकेस वेस्ट गर्छु, स्टेयरकेस वेस्ट गर्छु। स्टेयरकेस वेस्ट कति राखिदिन्छु त हामीले स्टेयरकेस थोरै ठुलो हुन्छ स्ल्याबभन्दा, M20 गरिदिएँ, M25 गरिदिएँ र यो कति हुन्छ को राख्छौँ हामी भन्दाखेरि 7 इन्चीको स्टेयरकेस स्ल्याब राख्छौँ। यसको पनि प्रिलिमिनरी डिजाइन तपाईँहरूलाई आइहाल्छ है त, यो बी गर्दा गरेको छ। अब एउटा हामीले फाइनल डिफाइन गर्नुपर्ने भनेको के हो त भन्दाखेरि एउटा वाल सेक्सन डिफाइन गरिदिउँ, हामीलाई के हुन्छ त पछाडि चाहिन सक्छ है त। मैले के गरिदिएँ सियर वाल गरेँ, सियर वाल कतिको राखिदिएँ 6 इन्चीको राखिदिएँ। मटेरियल हामी M25 राखौँ, यसलाई के गरिदिउँ त भन्दाखेरि 6 इन्ची राखौँ, इन्टर गरिदिन्छु। म के गर्छु अब यो include automatic rezoning over wall भने चाहिँ अहिले टिक गरेर राख्नु पर्दैन, मैले ओके गरिदिएँ। सेल थिनै गर्छौँ, मैले सियर वाल गरिदिएँ, ओके गरिदिएँ। भनेपछि हामीले यसरी के डिफाइन गऱ्यौँ त भन्दाखेरि सुरुमा हामीले डिफाइन मटेरियल प्रपर्टी डिफाइन गऱ्यौँ, त्यहाँ सेक्सन प्रपर्टिज डिफाइन गऱ्यौँ है त। यो भिडियोलाई यति नै, thank you for watching.